टेलिभिजनबाट प्रसारण भएको सारेगम लिटिल चाम्प्स 2019 को सेकेन्ड रनर भएका नेपालका प्रितम आचार्यलाई पूर्वी नेपालको काकडभिट्टामा भव्य स्वागत गरिएको छ। उनका आफन्त, परिवार र इष्टमित्र उनलाई लिन मेची पुल नजिकै पुगेका थिए। दर्शकवृन्द, नेपालका आयुष केसीले यो सोमा चौथो स्थान हासिल गर्दा प्रितम भने सेकेन्ड रनर भएका थिए। उनलाई फुलमाला सहित भव्य स्वागत गरिएको थियो। प्रितमको स्वागत गर्न पुगेका उनी अध्ययनरत विद्यालयका विद्यार्थीहरूले उनको फोटो राखिएको प्ले कार्ड समेत बोकेका थिए। तपाईँलाई जानकारी गराउँ, प्रितम आचार्य जो सारेगम लिटिल चाम्प्सको सेकेन्ड रनर भएका छन् र सारेगम लिटिल चाम्प्सको सेकेन्ड रनर भएका प्रितम आचार्य आज काकडभिट्टाबाट नेपाल छिरेका हुन् र उनी विशेष गरी तपाईँलाई जानकारी गराउँ, काकडभिट्टामा उनी आइपुग्दा उनलाई लिनको लागि भव्य स्वागत गर्नको लागि सयौँ मानिसहरू त्यहाँ उपस्थित भएका थिए। नेपालको राष्ट्रिय झन्डाको साथमा प्रितम आचार्यलाई स्वागत गरिएको थियो र काकडभिट्टाबाट उनलाई तपाईँलाई जानकारी गराउँ, उनको घर इटरीसम्म स्वागत गरिएको थियो। इटरीसम्म उनलाई गाडीमा हालेर बाटोमा पुरै मानिसहरूले स्वागत गरेका थिए। बाटो बाटोमा उनलाई स्वागत गर्नको लागि मानिसहरू भेला भएका थिए र प्रितम आचार्यको यो क्रेज गजबको थियो। तपाईँलाई हामी हिट नेपालमा यसको भिडियो देखाउँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, प्रितम आचार्य जसले सारेगम लिटिल चाम्प्समा सेकेन्ड रनरअपको उपाधि पाएका थिए र उनले सेकेन्ड रनरअपको उपाधि पाएसँगै उनको चर्चा यति बेला निकै चुलिएको छ र प्रितम आचार्यले नेपालीहरूको मायाको लागि विशेष धन्यवाद पनि ज्ञापन गरेका छन् र आफूलाई नेपालीहरूले अत्याधिक मात्रामा माया गरेको भन्दै उनले विशेष गरी सदैव यस्तै मायाको पनि अपेक्षा गरेका छन् र प्रितम आचार्य जो आज काकडभिट्टा हुँदै नेपाल आएका छन् र उनलाई भव्य स्वागत गरिएको छ। काकडभिट्टामा तपाईँलाई हामीले स्वागतको दृश्य देखायौँ। तपाईँलाई जानकारी गराउँ, उनको स्वागतको लागि जति पनि हामीले यहाँ तस्बिरहरू प्रस्तुत गऱ्यौँ, त्यस्तै गरी भिडियोहरू प्रस्तुत गऱ्यौँ, ती सम्पूर्ण भिडियो र तस्बिरहरू हामीलाई तपाईँलाई जानकारी गराउँ किशोर श्रेष्ठले पठाएका हुन्। किशोर श्रेष्ठ जो पूर्वी नेपालमा रहेर सक्रिय पत्रकारिता गरिरहेका छन्, हामी किशोर श्रेष्ठलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो दृश्य र यो फोटो उपलब्ध गराइदिएकोमा उनलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। आजको हिट नेपालमा हामी तपाईँलाई सारेगम लिटिल चाम्प्समा सेकेन्ड रनरअपको उपाधि जितेका प्रितम आचार्यको भव्य स्वागतको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँ हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै हिट छन्।